होला। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। आज तपाईँ आशिषित व्यक्ति हुनुहुन्छ। यो वचनमा जानुभन्दा अगाडि एकैछिन यहाँ केही मिलेन। यो तपाईँले एउटाले अर्कालाई परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्न सक्नुहुन्छ। आफ्नो साथीलाई परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर। तपाईँले यो पनि भन्न सक्नुहुन्छ, आज परमेश्वरले तपाईँलाई आशिष दिँदै हुनुहुन्छ। आमेन भनेको चाहिँ यस्तै हो भनेर, आमेन भनेको चाहिँ के हो भन्दाखेरि यस्तै होस्, जस्तो तपाईँले भन्नुभएको छ नि त्यस्तै होस्। अनि म आशा गर्दछु आजको वचन ग्रहण गर्नलाई सबैजना तयार हुनुहुन्छ। आमेन, आमेन, आमेन। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। आजको सेवामा कतिजना उपस्थिति हुन सक्नुभएको छैन, धेरैजना उपस्थिति हुन सक्नुभएको छैन, कतिजना चाहेर पनि उपस्थिति हुन सक्नुभएको छैन विभिन्न माध्यमको कारणले गर्दाखेरि, कामको कारणले गर्दाखेरि। तर त्यो अवसर परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ। यो अवसर धेरैजनाले पाउँदैन। जय मसीह सबैजनालाई, जय मसीह। अघि हामीले एउटा भजन गाएका थियौँ 359 नम्बरको। के थियो त्यहाँ दुई खण्डमा हाम्रो सञ्चालक दाइले पनि भन्दै हुनुहुन्थ्यो, बिर्सिनु भयो। पवित्र आत्मा पल पलमा, हजुर हो त्यही हो के, नम्र मलाई तुल्याउनुहोस्, होइन? कोटिमको भाइ बहिनीहरू चाहिँ कण्ठस्थ हुनुपर्ने हो। आज म तपाईँलाई नम्रभन्दा पनि त्यो नम्रको पर्यायवाची शब्द छ नि एउटा, घमण्ड। घमण्डको विषयमा तपाईँहरूको बिचमा केही कुरा गर्न चाहन्छु। सिन अफ प्राइड भन्छन्, घमण्डको पाप। घमण्डको पापको विषयमा म तपाईँहरूको बिचमा केही कुराहरू गर्न चाहन्छु। त्योभन्दा पहिला म तपाईँहरूको बिचमा यो त्यही पाप हो जसले स्वर्गदूतलाई शैतान बनाइदियो। यो त्यही पाप हो, यो त्यही पाप हो जसले स्वर्गदूतलाई एकैछिनमा शैतान बनाइदियो। यो त्यही पाप हो जसले आदमलाई अदनबाट एकैछिनमा निकालिदियो। अदनको त्यस्तो हराभरा मानिसको निम्ति सृष्टि गरिएको र सबै थोक सृष्टि गरिसकेपछि अदनमा राखिएको आदमलाई एकैछिनमा निकालिदियो। यो त्यही पाप हो जसले राजाहरूको विनाश गरिदियो। राजाहरूको, जसले राज्यहरू स्थापना गरेका थिए, राज्यहरू निर्माण गरेका थिए, त्यसलाई, त्यो ठाउँहरूलाई राजाहरूको विनाश गरिदियो। यो त्यही पाप हो। र यो त्यही पाप हो आज धेरैजना पास्टरहरू, धेरैजना सेवकहरू, सेवाहरू, मण्डलीहरू, संस्थाहरू र घरहरू बिग्रिराखेको छ, नाश भइराखेको छ। आज यो त्यही पाप हो। यो त्यही पाप हो जसले धेरैवटा मण्डलीहरू विभाजन भएका छन्। आज यो त्यही पाप हो, धेरैवटा कोयर टिमहरू विभाजन भएको छन्, धेरैवटा विश्वासीहरू भताङ भुतुङ भएका छन्। यो त्यही पाप हो। जब मन ठुलो हुँदै जान्छ नि, जब मन ठुलो हुँदै जान्छन् त्यसपछि परमेश्वरसँगको जुन दूरी हुन्छन् त्यो बढ्दै बढ्दै जान्छ। जब हामी केही कुराहरूमा राम्रो गर्दैछौँ अनि मन ठुलो हुँदै जान्छ र त्यस पछाडि चाहिँ परमेश्वरसँगको टाढा जुन छ नि दूरी, टाढा टाढा टाढा, एकछिनपछि मुहार हेरौँ, परमेश्वरको मुहार हेरौँ, परमेश्वरको चरणमा रहौँ, एकछिनपछि अलि टाढा पुग्छौँ र त्यसपछि अलि टाढा पुग्छौँ र त्यसपछि धेरै टाढा पुग्छौँ र परमेश्वर को हो भनेर चाहिँ हामी हेर्न सक्दैनौँ। यही कारणले गर्दाखेरि हो। गन्तीको पुस्तकबाट म तपाईँहरूको बिचमा आजको पद वचन ल्याएको छु, गन्ती 12 अध्यायबाट। गन्ती 12 अध्याय र 3 पदमा मोसाको बारेमा परमेश्वरले यसरी भन्नुभएको छ। तपाईँले यो गन्तीको पुस्तक 12 अध्याय पुरै पढ्नुहोला। म आज पुरै पढ्ने छैन, अर्को सेवा पनि छन्, त्यस कारणले म पुरै पढ्ने छैनन्। म आज केही खण्डहरू पढ्नेछु जहाँ यहाँ लेखिएको छ, मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा नम्र व्यक्ति थिए। हालेलुया। कस्तो व्यक्ति थिए? नम्र व्यक्ति थिए। मोसा पृथ्वीभरिमा, संसारभरिमा सबैभन्दा नम्र व्यक्ति थिए। मोसाको परिचय 12 अध्यायको 3 पदमा दिँदछन्। मोसा कस्तो व्यक्ति थिए भने संसारभरिमै सबैभन्दा नम्र व्यक्ति थिए, नम्र व्यक्ति थिए। मोसाको केही दाजु पनि छन्, मोसाको दाजुभाइहरू पनि छन्, दिदीबहिनीहरू पनि छन्। मोसाको दाजुभाइ पनि छन्, दिदीबहिनी पनि छन्। र मोसाको दिदीको नाम मिरियम। हाम्रो बाइबलमा चाहिँ मिरियम चलाएको छन् र मिरियमको सेवा सुरु हुन्छ। मिरियमको सेवा सुरु हुन्छ। कसरी सेवा सुरु हुन्छ? तपाईहरुलाई एकदमै छर्लङ्गै याद हुनुपर्ने हो। जब त्यो ठाउँमा 2 वर्षभन्दा मुनिको बच्चालाई सबैले मार्ने आदेश दिएका थिए, त्यसपछि मोसालाई उसको आमाले एउटा डुङ्गामा राखेर, एउटा नाउमा राखेर चाहिँ पानीमा बगाइदिएका थिए। र यो मिरियम त्यही मिरियम हो जसले चाहिँ आफ्नो भाइको सुरक्षाको लागि, रक्षाको लागि चाहिँ टाढाबाट हेरिराखेको हुन्छन्। र नील नदीमा जब फारोको छोरी नुहाइराखेको हुन्छन्, भेट्छन्, त्यसलाई रिसिभ गर्छन् र त्यसपछि त्यही गएर चाहिँ उसको आफ्नो सेवा सुरु गर्छन्। यसको निम्ति म यसलाई हेरविचार गर्ने एउटा यिनीहरूकै जातिको म खोजेर ल्याइदिउँ, यिनीहरूकै जातिको, यिनीहरूसँग मेल खाने एकजना म हेरविचार गर्ने मानिसलाई ल्याइदिउँ खोजेर। सेवा सुरु हुन्छ। कसरी? नम्रतासँग, नम्रसँग सेवा सुरु हुन्छ। ऊ आफ्नो सेवामा चाहिँ बढिरहन्छन्। मोसालाई फारोको छोरीले दरबारमा लिएर जान्छन्, उसलाई पनि लिएर जान्छन्, उसको आमालाई पनि लिएर जान्छन्। आफ्नो फ्यामिलीलाई कस्तो ब्युटिफुल फ्यामिली छन् जसले परमेश्वरको अधीनमा, परमेश्वरको हस्तक्षेपमा, परमेश्वरको छत्र छाया मुनि चाहिँ बढिरहेको छन्। जहाँ सबै मानिसहरूको बच्चाहरूको विनाश भइरहेको छन्, त्यहाँ आफ्नो भाइलाई चाहिँ सुरक्षा गरिरहेको छ। नम्रता साथ, इमान्दारिता साथ मरियमको सेवा सुरु हुन्छ। एकदम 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 जागृति साथ, परमेश्वरको एकदम उपस्थिति साथ र फारोको दरबारमा बढ्दै जान्छन् मोसा। मोसा बढ्दै जान्छन्, मरियम पनि बढ्दै जान्छन्। त्यही सँगसँगै आमा हुन्छन्, पुरा जागृतिको कुराहरू हुन्छन्, सेवाको कुराहरू हुन्छन्, सबै कुराहरू हुन्छन्। प्रस्थान 15 अध्याय र त्यसको 19-20 पदमा चाहिँ के लेखिएको छ भने, जब परमेश्वरले चाहिँ इजरायली जातिहरूलाई निकाले, त्यहाँबाट इजरायलीहरूलाई निकाले, फारोको मनमा यति घमण्ड थियो, यति घमण्ड थियो, फारोको मनमा सबै कुराहरू देखिरहेको थियो। जब मोसा उजाड स्थानबाट आउँछन् त्यहाँ र त्यहाँ चाहिँ धेरै चिन्हहरू दिन्छन्, है, धेरै विपत्तिहरू आउँछन्। फारोले चाहिँ आफ्नै आँखाले चाहिँ हेरिराखेको हुन्छन् परमेश्वरमा कति ठुलो शक्ति छन्।
तर फारो यति घमण्ड हुन्छन्, यति घमण्ड हुन्छन्, उसको घमण्डको कारणले गर्दाखेरि उसको सबै सेनाहरू नष्ट भएको कुरा चाहिँ हामी हेर्छौँ। सबै कुरा नष्ट भएका छन्, सबै एक एक कुराहरू नष्ट भएको छन्, एउटा एउटा कुराहरू नष्ट भए। लास्टमा गएर त्यो लाल समुद्र, परमेश्वरले यस्तो अचम्मको काम गर्नुभयो कि लाल समुद्रलाई दुई भागमा बाँडिदिनु भयो। सबै इजरायलीहरू त्यहाँबाट गए। जब फारोको सेनाहरू त्यहाँ आउन सुरु गरे अनि समुद्रको जुन बाटो थियो त्यो बन्द भयो। अब त्यो लाखौँ लाख इजरायलीहरू, यो के भएको थियो, यो चाहिँ के भयो, अचम्मै परे, छक्कै परे, तीन छक्क परे त्यो सबै इजरायलीहरू। कसैको मुखबाट एउटा शब्द निस्केको थिएन, चुपचाप थियो, सुनसान थियो। र त्यहाँ आएर चाहिँ हारुनको दिदी यही मरियम अगमवादिनी, जसले हातमा खैँजडी लिन्छ, हातमा खैँजडी लिन्छ र परमेश्वरको प्रशंसा गर्न थाल्छन्, आराधना गर्न थाल्छन्। अब यो सेवामा चाहिँ आफ्नो सेवालाई चाहिँ एक स्टेप अगाडि बढाएर चाहिँ आराधक बन्छन्, आराधना गर्न थाल्छन् र त्यो चाहिँ कोयर टिम एउटा निर्माण गर्छन्। त्यहाँ परमेश्वरको प्रशंसा गर्ने एउटा झुन्डलाई चाहिँ स्थापना गर्छन्। अरू तब सबै स्त्रीहरू खैँजडी लिएर नाच्दै तिनका पछि निस्के, नाच्दै प्रशंसा गर्दै, तिमीहरू किन चाहिँ निराश भएका छौ? यो समय त परमेश्वरको प्रशंसा गर्ने समय हो। परमेश्वरले अचम्मको काम गर्नुभएको छ, परमेश्वरले उदेकको काम गर्नुभएको छ, जसले हामीलाई त्यो मिश्र देशबाट, दासत्वको ठाउँबाट निकालेर ल्याउनु भयो। हामी आफ्नै आँखाले देखेका छौँ। परमेश्वरको प्रशंसा गरौँ। मरियम यसो भन्दै गाउन लागिन्, परमप्रभुको स्तुति गाऊ, किनभने उहाँ धेरै उचालिनु भएको छ, घोडा र त्यसका सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। प्रशंसा गर्न थाले, आराधना गर्न थाले, आराधक बने। अब उसले आफ्नो सेवालाई एक स्टेप अगाडि सार्छन्। अब सेवालाई चाहिँ उसले चाहिँ सुरक्षा, भाइलाई हेरविचार है, मण्डलीको कोही व्यक्तिलाई हेरविचार मात्रै नगरेर अब चाहिँ आराधक बन्न पुग्छन्। अब ऊ एउटा छोरी, ऊ एउटा दिदीभन्दा माथि आराधक बन्छन्, वर्सिपर बन्छन्, वर्सिपर बन्छन्। मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। मोशा पृथ्वीभरिमा, संसारभरिमै नम्र व्यक्ति थिए, नम्र व्यक्ति थिए। उसले सेवा नम्रता साथ, इमान्दारिता साथ सुरु गरेका थिए। एकदम नम्रता साथ, इमान्दारिता साथ सुरु गरेका थिए। र जब मान्छेको मन ठुलो हुँदै जान्छ नि, अघि नै मैले भनेको, तब परमेश्वरसँग दूरी बढ्दै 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 जान्छ। परमेश्वरसँगको सम्बन्ध टाढा हुँदै जान्छ। नम्रता साथ सेवा सुरु गरेको, आराधना सुरु गरेको, नम्रता साथ उसले आफ्नो सेवकाईलाई सुरु गरेको, इमान्दारिता साथ उसले आफ्नो सेवकाईलाई सुरु गरेको, समय बित्दै जाँदाखेरि यसो सिङ उम्रिँदै जान्छन्, यसो सिङहरू उम्रिँदै जान्छन्। कसलाई घोच्दिउँ, कसलाई हानिदिउँ, कसलाई घाइते बनाइदिउँ भन्दै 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 आउँछन्। अब यही मरियम हो जसले भन्न थाल्छन्, परमेश्वरले अब मोशासँग मात्रै किन, के छ र मोशामा? हामीसँग परमेश्वर बोल्न सक्नुहुन्न? हामीसँग परमेश्वर बोल्न सक्नुहुन्न? हामीसँग कुरा गर्न सक्नुहुन्न? मोशासँग मात्रै कुरा गर्ने? यो को हो मोशा?
अनि परमेश्वर भन्नुहुन्छ, मोशा संसारभरिमा सबैभन्दा नम्र व्यक्ति थिए, जसले परमेश्वरले परिचय दिँदैछन् यो संसारभरिमै नम्र व्यक्ति हो। त्यसलाई मरियमले भन्दैछन्, को मोशा? मैले त्यसलाई ल्याएको छु, मैले त्यसलाई ल्याएको छु, मैले त्यसलाई सुरक्षा दिएको छु, मैले उसलाई बचाएको छु। मैले त्यही दिन त्यो नदीबाट बचाउन नलगाएको भए त्यो त मर्ने थिए भन्न थाल्छन्। प्रियहरू, जब हामी सेवा सुरु गर्छौँ, जब हामी सङ्गतिमा आउँछौँ, इमान्दारीका साथ आउँछौँ र सङ्गतिमा हाम्रो समय बित्दै जाँदाखेरि, जब हामी केही कुराहरू हामीमा आउँदै गर्दाखेरि हामीभित्र यस्तै मरियमको जस्तै घमण्ड, घमण्ड अनि घमण्ड आउन थाल्छ। तपाईँले गन्तीको पुस्तक पुरै पढ्नुहोला, घमण्डीको पुस्तक, यो गन्तीको पुस्तक पुरै पढ्नुहोला, पुरै पढ्नुहोला। हितोपदेशको पुस्तक 16 अध्याय र 18 पदले भन्दछन्, घमण्ड विनाशभन्दा अघि जान्छन् र अहङ्कार पतनभन्दा अघि आउँछ। हितोपदेश 16 अध्याय र 18 पदले भन्दछन्, घमण्ड विनाशभन्दा अघि जान्छन् र अहङ्कार पतनभन्दा अघि। जब घमण्ड आउँछ नि अनि विनाश हुन्छन्, विनाश पछि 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 आइराखेको हुन्छन्, अगाडि अगाडि गइराखेको हुन्छन्, अगाडि अगाडि गइरहेको हुन्छन्। यो घमण्ड के हो? यो घमण्ड के हो? घमण्ड भनेको आफूलाई परमेश्वरभन्दा माथि राख्नु, आफूलाई परमेश्वरको मानिसहरूभन्दा माथि राख्नु, आफ्नो शक्ति, आफ्नो बुद्धि, आफ्नो धन, आफ्नो पद, आफ्नो सेवाको जिम्मेवारी र जीवनमा यस्ता कुराहरूमा भरोसा गर्नु, यो घमण्डको रूप हो। कहिलेकाहीँ घमण्ड बाहिर देखिँदैन। घमण्ड जुन छन् त्यो बाहिर देख्दैन। कहिलेकाहीँ यो नम्रतासँग आवरणभित्र, नम्रताको आवरणभित्र लुकेर बसेको हुन्छ। अरूले हेर्दाखेरि ओहो कस्तो मान्छे, कस्तो राम्रो मान्छे, कस्तो राम्रो मान्छे हो। हामी नम्र हुन्छौँ, तर भित्र भित्र हामी घमण्डले फुलेको हुन्छौँ, भित्र हामी घमण्डले फुलेको हुन्छौँ। मैले यो गरेन भनेदेखि त यो हुँदै हुँदैन, मैले प्रचार गरेन भनेदेखि प्रचारै हुँदैन, मैले त्यहाँ काम गरेन भनेदेखि त्यो बन्दै हुन्छ, म यो काम गरेन भनेदेखि हुँदै हुँदैन। मरियमले पनि यही कुराहरू गरेका थिए। यर्मियाको पुस्तक 9 अध्याय र त्यसको 23 पदले भन्दछन्, बुद्धिमानले आफ्नो बुद्धिमा घमण्ड नगरोस्। जो बुद्धिमान छन्, जो ज्ञानी छन्, जो एकदम ज्ञानमा चनाखो छन्, सबै कुराहरू जान्ने छन्, त्यसले पनि त्यसमा घमण्ड नगरोस्। जो बलियो छ त्यसले आफ्नो बलमा घमण्ड नगरोस्। जो शक्तिशाली छन् उसले आफ्नो शक्तिमा घमण्ड नगरोस्। जो धनी छन् आफ्नो धनमा घमण्ड नगरोस्। धनी मात्रै घमण्डी हुन्छ भन्ने होइन, गरिब पनि घमण्ड हुन्छन्, गरिब हुन्छन्, गरिब पनि धेरै घमण्डी हुन्छन्। मैले धेरै गरिबहरूलाई देखेको छु। हामी पनि त्यो भित्र पर्छौँ, हामी धनी छैनौँ, तर धनीहरू पनि इमान्दार हुन्छन्। उसको मन एकदम दिने खालको हुन्छ, उसको मन बिरामीहरूप्रति, उसको मन गरिबहरूप्रति, उसको मन जो लाचार हुन्छ तिनीहरूप्रति एकदम कोमल हुन्छन्। र गरिबहरू पनि हट्टी हुन्छन्, घमण्डी हुन्छन्। तर यहाँ भनिएको छन्, जससँग बुद्धि छ उसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, जोसँग पावर छ उसले आफ्नो पावरको घमण्ड नदेखाओस्, जोसँग धन छ उसले धनमा, मसँग यति धेरै छन्, त्यो सबै परमेश्वरको हो। मैले अस्ति नै भनिसकेको छु, त्यो सबै हाम्रो होइन, त्यो परमेश्वरको। हामी कारिन्दा त्यसको हेरविचार गर्नलाई दिएको जिम्मा मात्रै हो। परमेश्वरको दृष्टिमा घमण्ड के हो? परमेश्वरको दृष्टिमा घमण्ड के हो? परमेश्वरको दृष्टिमा घमण्डलाई परमेश्वरले मन पराउनुहुन्न। उहाँ घमण्डीलाई बरु रोक्नुहुन्छ र नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। नम्र हुन्छन् जसलाई अनुग्रह गर्नुहुन्छ, त्यसलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ।
यसले यही कुरा देखाउँछन् कि घमण्ड केवल कमजोरी होइन, यो परमेश्वरको विरुद्धमा उभिनु हो। यदि हामी घमण्डी बन्छौँ भने हामी अरू मानिसहरूसँग होइन, हामी परमेश्वरको विरुद्धमा उभिएको हुन्छ। बाइबलले भन्दछन्, परमेश्वरले घमण्डीलाई मन पराउनुहुन्न, नम्रलाई अनुग्रह गर्नुहुन्छ। घमण्डको परिणामहरू पनि हुन्छ। घमण्डको परिणामको चाहिँ सबभन्दा पहिलो कुरा हो पतन अथवा विनाश। हितोपदेश 18 अध्यायको 12 पदले भन्दछन्, आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ। जब मानिसलाई पतन हुन त सुरु हुन्छ नि, अनि उसको मनमा घमण्ड हुन्छ। हाम्रोतिर एउटा भनाइ छन्, जब मानिसको विनाश आउन थाल्छन्, विनाश आउनुभन्दा अगाडि उसको पखेटा उम्रिन्छ, पखेटा उम्रिन्छ। जब उसको सर्वनाश हुनु छन्, उसको पखेटा उम्रिन्छ। हामी सानोमा चाहिँ टुक्की बत्ती बालेर पढ्ने गर्छौँ। त्यो बोतलको बिर्कोमा दुलो बनाएर, त्यो सुती कपडा बेडेर, त्यो मट्टीतेल हालेर अनि हामी पढ्न जान्थ्यौँ। रातिको समयमा ट्युसन पढ्न जान्थ्यौँ। धेरैजना पढ्नुहुन्थ्यो, हामी त्यहाँ पढ्न जान्थ्यौँ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्थ्यो भने वरिपरि कमिलाहरू चाहिँ पुरा कमिलाहरू आउने, धेरै कमिलाहरू आउने र कुनै कुनै दिन यस्तो आउँथ्यो, त्यो कमिलामा पनि पखेटा हुन्थ्यो। जो कमिला चाहिँ जमिनमै हिँड्थ्यो त्यो चाहिँ बाँच्थ्यो र जो कमिलामा पखेटा हुन्थ्यो त्यो चाहिँ त्यो बत्ती बलेको हुन्छ नि, त्यसमा गएर हाम फाल्थ्यो अनि त्यो जलेर मर्दथ्यो। अनि त्यसपछि हामीले सोच्थ्यौँ कि साँच्चीकै हो रहेछन्, यसको सत्यानाश हुनुपर्ने रहेछन्, मृत्यु हुनुपर्ने रहेछन्, अनि यसको पखेटा आएको रहेछ। जसको पखेटा छैन त्यो मजाले चाहिँ पृथ्वीमा चाहिँ हिँडिराखेको छन्, रमाइराखेको छन्, त्यो उज्यालोमा आएर चाहिँ कस्तो नाचिराखेको छन्। तर जसको चाहिँ मर्नुपर्ने छन् उसको चाहिँ पखेटा उफ्रेर चाहिँ पुरा फालिराखेको छन्, हाम फालिराखेको छन्, टक्कर लिइराखेको छन् त्यो ज्योतिसँग। अनि बाइबलले भन्दछन्, आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छन्, तर आदर आउन अघि नम्रता आउँछ। जब आदर सम्मानको कुरा आउँछन् त्यहाँ चाहिँ नम्रता त्योभन्दा अगाडि आउँछ। हामी कतापट्टि कतै हाम्रो पनि पखेटा त छैन, फरफराइराखेको त छैन, कतै हामी पनि उफ्रिराखेको त छैनौँ, कतै हामी पनि हठीर घमण्डी भइराखेको त छैनौँ। हामीसँग के छ? दोस्रो नम्बर कारण हो परमेश्वरबाट टाढा हुनु। जब हाम्रो हृदयभित्र घमण्ड आउँछन् हामी परमेश्वरबाट टाढा हुन्छौँ, धेरै टाढा जान्छौँ। अघि नै मैले भनिसकेको छु, धेरै टाढा टाढा, अलिकति टाढा भयो भने देखिन्छन्, ओ अँ यहीँ हुनुहुन्छ, नजिकै छौँ, म सबैलाई देखिरहेको छु। अलि पर त्यो बाटोमा गयो भने तपाईँहरूलाई देख्छु, तर अलि ठम्याउन सक्दिनँ को को हो। अझै यो बाटोभन्दा पारी त्यो बिल्डिङनिर गयो, त्यहाँबाट हेऱ्यो भनेदेखि मान्छेहरू त्यहाँ छन्, कतिजना छन्, को को छन् फिटिकै थाहा हुँदैन। त्यो पारी समुद्रतिर गयो भने समुद्र जति टाढा भयो भनेदेखि केही देखिँदैन। र मानिसकोमा घमण्ड जब आउँछन् परमेश्वरबाट टाढा हुन्छ, धेरै टाढा हुन्छन्, धेरै टाढा हुन्छन्। घमण्डले प्रार्थनामा कमजोर बनाउँछ। जब मानिसमा घमण्ड आउँछन् उसलाई प्रार्थना गर्न दिँदैन, पश्चाताप बन्द गराउँछन्। पश्चाताप आउँदै आउँदैन मनमा, मैले यो गल्ती गरेको छु, मैले यो चाहिँ मबाट भुल भएको छ, त्यो चाहिँ बन्द हुन्छ। र आत्मिक अन्धोपन हुन्छ, आत्मिक चाहिँ अन्ध हुन्छ, स्पिरिचुअल ब्लाइन्ड हुन्छ, ऊ चाहिँ अन्धो हुन्छ, आत्मिक अन्धो हुन्छ। संसारको सबै कुराहरू देखिन्छन् तर बाइबलको खजाना, परमेश्वरको भित्रको खजानाहरू देख्न छोड्छन्।
हे दाउदको पुत्र, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। हट, तिमी को हो? तिमी जस्तो अन्ध मानिसलाई त्यहाँ बोलाउनलाई यसो बाटो गइरहनु भएको छ। येशू आउनुहुन्छ, सोध्नुहुन्छ, के तिमी चाहन्छौ? प्रभु, म देख्न चाहन्छु। अरे तिमी त हेरिरहेका छौ, यो जसले आँखाले हेरिरहेको छन्, यी जो व्यक्ति मेरो पछि पछि गइरहेका छन्, उसको पो शारीरिक आँखाले देखेको छन्, तर तिमी त आत्मिक आँखाले देखिरहेका छौ। यिनीहरूमा घमण्डी छन् जसले तिमीलाई म कहाँ आउनबाट रोकिरहेको छन्। तिमी त आउनको लागि तिम्रो आत्मिक आँखा ठिक छ। मैले बार्तिमाईको कुरा गरेको छु, तिमैका छोरा बार्तिमाई। यी छुटेको छ। लुसिफर के भनेका थिए यशायाको पुस्तकमा? म स्वर्गमा चढ्नेछु, अब मेरो भर्याङ, म अब मेरो सिंहासन परमेश्वरभन्दा महामाथि म लगाउनेछु, म स्वर्गमा चढ्नेछु, म सर्वोच्च जस्तै हुनेछु। तर अन्त्यमा सेकेन्ड पनि लागेन अनि अन्धकारमा खाडलमा गएको थियो। हामी नम्र बन्नुपर्छ, हामी घमण्डी होइन, हामी घमण्डी होइन। नम्रताको उदाहरण येशू ख्रीष्ट आफै हुनुहुन्छ। यदि कसैले घमण्ड गर्ने हो भने, यदि कसैले घमण्ड गर्नै पर्ने हो भने, संसारको मानिसहरूमा जति मानिसहरू जन्म लिएको थियो, यदि घमण्ड गर्ने हो भने येशू ख्रीष्टले घमण्ड गर्दा हुन्थ्यो। येशू बाहेक अरू कसैले पनि यदि कसैलाई घमण्ड गर्न मिल्थ्यो भने उहाँ परमेश्वरका पुत्र येशू ख्रीष्ट हुनुहुन्थ्यो। तर उहाँले नम्रताको बाटो रोज्नुभयो, उहाँले घमण्डको बाटो रोज्नु भएन। संसार नै उहाँको हो, यो पृथ्वी, यो ब्रह्माण्ड नै उहाँको हो र उहाँ नम्रताको बाटो रोज्नुभयो। यहाँ लेखिएको छ फिलिप्पीको पुस्तक 2 अध्याय 6 देखि 8 पदमा लेखिएको छ। 6 अध्यायको सुरुको खण्ड, अन्तिम खण्ड र 7 पद यहाँ लेखिएको छ। उहाँ परमेश्वरको स्वरूपमा हुँदाहुँदै पनि परमेश्वर सरह हुनुपर्छ, हुनलाई चाहिँ आफ्नो अधिकार ठान्नु भएन। उहाँ परमेश्वरको स्वरूपमा हुनुहुँदा पनि परमेश्वर सरह हुनलाई उहाँ आफ्नो अधिकार ठान्नु भएन, आफूलाई शून्यतामा पार्नुभयो। हामी गीत गाउँछौँ है, शून्यतामा पारेर उहाँ शून्यमा झार्नुभयो, शून्यतामा तल झऱ्यो। यीशुले हामीलाई देखाउनु भयो कि महानता घमण्डमा होइन, आज्ञाकारिता र नम्रतामा हुन्छ। हामी के को लागि घमण्ड गर्छौँ? हामी किन घमण्ड गर्छौँ? हाम्रो के छ घमण्ड गर्नको लागि? घमण्ड र नम्रताको दृष्टान्त यो बाइबलमा उल्लेख गरिएको छ। एकजना कर उठाउने मानिस हुन्छ, एकजना कर उठाउने मानिस हुन्छ र त्यही चाहिँ फरिसी पनि हुन्छ। लुकाको पुस्तक 18 अध्यायको 19 देखि 14 पदसम्म तपाईँले पढ्नुभयो भने यो विषयमा लेखिएको छ। दुईजना व्यक्ति छन्। फरिसी आफ्नो धार्मिकतामा घमण्ड गर्छ, प्रभु म सबै कुरा गर्छु, तपाईँको आज्ञामा लेखिएको कुराहरू सबै पालन गर्छु, म प्रत्येक हप्ता सङ्गतिमा जान्छु, प्रत्येक कुराहरूको दशांश दिन्छु, सबै कुरा गर्छु, म त ऊ कर उठाउने मान्छे छ नि त्यो जस्तो पनि म होइन, म चाहिँ एकदमै राम्रो मान्छे हो। कर उठाउने मानिस त्यहाँ आउँछन् र आफूलाई, प्रभु म पापी हो, म तपाईँको शरणमा आउने योग्यको पनि छैन, मेरो अपराधहरू त तपाईँले क्षमा गर्नुभयो भने मात्रै क्षमा हुन्छ र आफ्नो पाप स्वीकार गर्छ।
र परमेश्वरले भन्नुहुन्छ, यो व्यक्ति चाहिँ परमेश्वरको राज्यको हकदार हो। यो दृष्टान्त तपाईँले पुरै पढ्नुहोला, पुरै पढ्नुहोला। कसरी चाहिँ हामी योबाट बच्ने, योबाट हामी कसरी बच्ने? सबै कुरा परमेश्वरबाट हो भनेर हामी स्वीकार गर्नुपर्छ। सबै कुरा परमेश्वरबाट हो भनेर हामीले स्वीकार गर्नुपर्छ। सबै कुरा परमेश्वरबाट हो भनेर स्वीकार। पहिलो कोरिन्थी 4 अध्याय 6 देखि 7 पद, 6 पद र 7 पद यसरी लेखिएको छ, पवित्र शास्त्र, पवित्र धर्मशास्त्र अनुसार तिमीहरू जिउन सिक र तिमीहरूमध्ये कोही पनि एकअर्काको विरुद्धमा घमण्डले नफुल। पवित्र धर्मशास्त्र अनुसार तिमीहरू जिउन सिक, तिमीहरूमध्ये कोही पनि एकअर्काको विरुद्धमा घमण्डले नफुल। फिलिपीको पुस्तकमा भन्छन्, स्वार्थ अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। है, स्वार्थ अहङ्कारमा हामी केही नगर्नलाई बाइबलले फिलिपीको पुस्तकमा पावलले चाहिँ लेख्दाखेरि त्यो कुरा भनिएको छ। 7 पदमा भन्दछन्, किनभने अरूभन्दा तिमीहरू कुन कुरामा फरक छौ? तिमीहरूसित के छ जो तिमीहरूले पाएका होइनौ? अनि तिमीहरूले त्यो पाएका छौ भने त्यो चाहिँ वरदान होइन जस्तो किन तिमीहरू घमण्डले फुल्छौ? जे तिमीहरूसँग छ त्यो तिमीहरूको होइन, परमेश्वरले पनि दिनुभएको हो। र किन दिनुभएको? उहाँको सेवामा प्रयोग हुनको लागि वरदानको स्वरूपमा दिएको। र हामी चाहिँ कहिलेकाहीँ चाहिँ उहाँको वरदानभन्दा पनि आफ्नो घमण्डमा चाहिँ रमाउँछौँ। बाइबलले स्पष्ट भन्छन्, किनभने अरूभन्दा तिमीहरूमा फरक के छ? तिमीहरू के छ जो तिमीहरूले पाएका होइनौ? अनि जो तिमीहरूले पाएका छौ त्यो चाहिँ वरदान होइन गरी जस्तो किन तिमीहरू घमण्डले फुल्छौ? हामीसँग जे छ त्यो परमेश्वरबाट आएको भने हामी स्वीकार गर्नुपर्छ। अनि मात्रै हामी कहिलेकाहीँ चाहिँ अरूलाई चाहिँ जाँचिराखेका हुन्छौँ, कहिलेकाहीँ चाहिँ अरूलाई न्याय गरिराखेका हुन्छौँ, कहिलेकाहीँ अरूलाई मात्रै देखिरहेका हुन्छौँ। हामी आफैले आफैलाई हेर्दैनौँ, हामी कस्तो छौँ, कतै हामी पो घमण्डी छौँ कि, कतै हामी पो घमण्डी छौँ कि। प्रार्थनामा हामी सोध्नुपर्छ, प्रभु मेरो हृदयमा घमण्ड त छैन, कतै मेरो हृदयमा घमण्ड त छैन, कतै मै घमण्डी त छैन, कतै मेरै कारणले गर्दाखेरि यस्तो भइरहेको त छैन, मेरै कारणले घमण्ड, मेरै घमण्डको कारणले गर्दाखेरि सबै कुराहरू बिग्रिराखेको त छैन। हामी अरूलाई हेरिराखेको हुन्छ, हुन चाहिँ आँखा उतैपट्टि जान्छ। यसो सेल्फी जस्तै दुईवटा आँखा यतापट्टि फर्केको भए पनि आफैलाई हेर्ने हुन्थ्यो। भजन सङ्ग्रह 139 त्यसको 23 र 24 पदमा यसरी भनिएको छ। भजन सङ्ग्रह 139 23 र 24 पदमा यसरी भनिएको छ, हे परमेश्वर मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस् ममा कुनै खराब चाल छ कि, मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्। हेर्नुहोस् ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्। हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस्। हामी आफैले आफैलाई जाँच्नुपर्छ, हामी कस्तो छौँ, हामी जस्तो छौँ परमेश्वरको अगाडिमा चाहिँ बढाइ चढाइ गरेर चाहिँ हामी भन्नुपर्ने कुनै आवश्यकता छैन। परमेश्वर हाम्रो अन्तस्करणहरू सबै कुराहरू जान्नुहुन्छ। अघि फरिसीले भनेको जस्तो हामीले गर्न मिल्दैन।
हामी घमण्डी छौँ भनेदेखि हाम्रो घमण्ड परमेश्वरमा ल्याउनुपर्छ। हामी लोभी छौँ भने हाम्रो लोभ परमेश्वरमा ल्याउनुपर्छ। परमेश्वरले त्यो कुरा जान्नुहुन्छ। हामीमा केही अधर्मको कुराहरू छन्, अज्ञानताका कुराहरू छन्, हामीमा केही दुर्बलताका कुराहरू छन्, हामीमा केही पापका कुराहरू छन्, हामी परमेश्वरमा ल्याउनुपर्छ। हामी जाँच्नै पर्छ आफैलाई, आफैलाई जाँच्नुपर्छ, म कस्तो मान्छे हो। त्यसपछि क्रुसलाई हेर्नुहोस्, क्रुसलाई हेर्ने, क्रुसले हामीलाई सम्झाउँछ, क्रुसले हामीलाई सम्झाउँछ हामी सबै अनुग्रहले बचाइएका छौँ। क्रुसले हामीलाई यही कुरा सम्झाउँछ कि हामी त अनुग्रहले बचाइएका छौँ। हामी आफै केही गरेर हामी बाँचिएका छैनौँ। हामी आफै कमाइएर, हामी आफ्नै ज्याला गरेर, हामी आफ्नै नोकरी गरेर, हामी आफै काममा लागेर पाएका होइनौँ। यो त कोही मानिसले हाम्रो निम्ति हाम्रो मूल्य त्यो क्रुसमा चुकाइदिनु भएको छ, अनि मात्रै हामी उद्धार पाएका छौँ। हाम्रो घमण्डले, हाम्रो धनले, हाम्रो सम्पत्तिले, हाम्रो शिक्षाले, हाम्रो दानले हामी केही गरेको होइनौँ। घमण्डले मानिसलाई ठुलो देखाउँछन्, तर परमेश्वरबाट टाढा लैजान्छन्। जब हामी घमण्डी हुन्छौँ, परमेश्वरबाट हामी टाढा हुन्छौँ। नम्रताले मानिसलाई सानो देखाउँछन्, तर परमेश्वरको नजिक ल्याउँछ। जब हामी नम्र बन्छौँ, हामी सानो जस्तो हुन्छौँ, सानो हुन्छौँ। सानो कुराको धेरै महत्त्व हुन्छ। जो सानो हुन्छ नि, धेरै महत्त्व हुन्छ, धेरै महत्त्व हुन्छ। हाम्रो कम्पनीमा वायरहरू बन्छन्, थोरै कुरा गरेँ, वायरहरू भन्छ, मोटो मोटो वायरहरू पनि छन्। वायर बन्ने होइन, वायर एसेम्बल हुने हो। वायर अर्कैबाट, चेक रिपब्लिकबाट, जर्मनीबाट, विभिन्न भियतनामबाट, विभिन्न ठाउँहरूबाट आउँछन् र त्यसमा हामीले चाहिँ कनेक्टरहरू, हाउसिङहरू एसेम्बल गर्नुपर्ने हुन्छ, त्यो चाहिँ गर्छौँ। तारहरू आउँछ, मोटो मोटो तार आउँछन्, सस्तो सस्तो पनि आउँछन्, महँगो महँगो पनि आउँछन्। एउटा तार छन् कपाल जस्तै, कपालभन्दा अलिकति मोटो होला, त्यो तार छन्, यति सानो आउँछन्, त्यो 200 mm जतिको आउँछ, 200 mm भनेको यत्रै हुन्छ। अनि त्यो तार भनेको चाहिँ 5-6 रिङ्गेटको होला भनेर चाहिँ भनेको। मैले चाहिँ एकजना साथीले बिगारिदिनु भयो, त्यो तार काटिदिनु भयो, जहाँबाट काट्नुपर्ने डाइमेन्सनमा काट्नुपर्ने त्यहाँ नकाटेर अन्त्य काटिदिनु भयो। अनि 5-6 रिङ्गेटको होला, त्यो सामान्य कुरा हो, त्यस्तो कम्पनीमा चाहिँ भइरहन्छ भनेर चाहिँ हामीले भन्यौँ। अनि सुपरभाइजरले मलाई बोलाएर भन्यो, यो तार चाहिँ यसरी यसरी बिग्रेको छ, धेरै माथिबाट कराइराखेको छ, यो कसरी सिरियल गर्न सकिन्छ, अलि समस्या देखायो, कति रिङ्गेट पर्छ भनेर मैले सोधेको। अनि उहाँले भन्नुभयो, यहाँ आऊ म देखाइदिन्छु त्यसको प्राइस। अनि त्यसको प्राइस हेर्दाखेरि 1200 US dollar. मै छक्कै परेँ, 1200 डलर हामीलाई दिने भनेको चाहिँ 1200 रिङ्गेट हो, एउटा तारको त्यति महँगो। हाम्रो यत्रो ठुलो शरीर छ नि, त्यसमा चाहिँ सानो आँखाको नानी यत्रै छ, मसिनो छ, तर ती ब्लाइन्ड भयो भनेदेखि यो पुरै शरीरको काम लाग्दैन, होइन? ठुलो प्लट हुन्छ नि, अनि प्लटमा पुरै बार्दो रहेछन् र बारेर चाहिँ एउटा सानो 4x6 को गेट लाउँदो रहेछ, सानो सानो गेट लाउँदो रहेछन्। अनि त्यो त्यत्रो ठुलो प्लटलाई चाहिँ त्यो सानो कुराले चाहिँ महत्त्व राखेको हुन्छ। घर हाम्रो ठुल्ठुलो बनाउँछौँ नि, अनि ढोका लाउँछौँ सानो 4x6 को, त्यो महत्त्व राख्छौँ। यत्रो ठुलो बनाउँछौँ र यत्रो चाबी झुन्ड्याउँछौँ, करोडौँको सम्पत्ति आर्जन गर्छौँ र यत्रो सानो ताला झुन्ड्याउँछौँ। त्यही सानोले चाहिँ पुरै घरलाई प्रोटेक्ट गर्छ।
प्रिय, नम्रताले हामीलाई सानो देखाउँछ, तर त्यो नम्रताले परमेश्वरको नजिक ल्याउँछ। जब हामी परमेश्वरको नजिक आउँछौँ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। पहिलो पत्रुस 5 अध्याय र त्यसको 6 पदले भन्दछन्, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। हालेलुया। मैले अघि मरियमको बारेमा कुरा निकालेको थिएँ। मरियमले मोसाको बारेमा यति अनाप शनाप बोल्यो, यति अनाप शनाप बोल्यो, यति अनाप शनाप बोल्यो। परमेश्वरले भन्नुभयो, ठिक छ, तिमीहरू आऊ। लिएर जानुभयो अनि भन्नुभयो, हेर, म तिमीहरूसँग त यसरी बादलमा कुरा गर्छु, तर मोसासँग त म त्यसो गर्दिनँ। मोसासँग त म प्रत्यक्ष बोल्छु, मोसासँग त म प्रत्यक्ष कुराकानी गर्छु। तिमी र ममा, तिमी र मोसामा यही कुरा फरक छन् कि तिमी चाहिँ घमण्डी छौ र मोसा चाहिँ संसारभरिमै सबैभन्दा नम्र व्यक्ति छन्। अनि त्यसको कारणले गर्दाखेरि त्यो मिरियमलाई कुष्ठरोग लाग्छ, पुरा शरीर सफेद सेतो हुन्छ, हात खुट्टाहरू सेतो हुन्छ। त्यो विरुद्धमा बोलेको कारणले गर्दाखेरि। तपाईँले गन्तीको पुस्तक 12 अध्याय पुरै पढ्नुहोला, पुरै पढ्नुहोला, त्यहाँ लेखिएको छ। धन्न त्यहाँ चाहिँ नम्र व्यक्ति थिए मोसा र हारुन, उनीहरूको कारणले गर्दाखेरि 7 दिनमा उसको शरीर रिटर्न ब्याक आउँछन्, रिकभर हुन्छन्, फर्केर आउँछन्। नत्र त त्यो इमान्दारिताले गरेको सेवा, भाइलाई गरेको रक्षा, परिवारलाई बचाएको थियो। त्यो नाइल नदीबाट चाहिँ झिकेर चाहिँ आफ्नो आमालाई पनि दरबारमा पुर्याएका थिए, आफै हुर्केका थिए, पढेका थिए, ऊ चाहिँ आराधक बनिसकेका थिए, आराधना गर्ने व्यक्ति भइसकेका थिए, एउटा आराधनाको टिम जोइन गरेका थिए। र त्यस पछाडि पनि घमण्डले फुलेर मातिएर कुष्ठरोगसम्ममा चाहिँ तल झरेको थियो। मोसा र हारुनको कारणले गर्दाखेरि फेरि 7 दिनमा उसको शरीर जिउको त्युँ भएको कुरा बाइबलमा उल्लेख गरिएको छ। आज हामी कुन स्थानमा छौँ? हामी हठी, घमण्डी, अहङ्कारी छौँ अथवा हामी नम्रताको मार्गमा छौँ? हामीभित्र घमण्डहरू होला, तर त्यो घमण्डहरू हामी छोड्दै छोड्दै परमेश्वरको मार्गमा हामी बिस्तारै जानुपर्छ। आजको वचनबाट परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।